आदरणीय साथीहरू, अनुजा आइडियाको तर्फबाट नमस्कार। हजुरहरूलाई चाहिँ म हजुरहरूलाई के बनाएर देखाउँदैछु भन्ने कुरा हजुरहरूले हेरेर पनि थाहा पाउनुभयो होला। फुलकोपीको चाहिँ अहिले सिजन छ। फुलकोपीको परिकारहरू मध्ये सब्जी पनि हुन्छ, पकौडा हरेक कुरा हुनसक्छ। अब त्यसका लागि चाहिँ म हजुरहरूलाई आज के बनाएर जाँदैछु भन्दाखेरि आज म फुलकोपीको टेस्टी जाडोमा तातो तातो पिरो पिरो चट्ट परेको पकौडा चाहिँ बनाउन गइरहेको छु। त्यसको लागि मैले चाहिँ यहाँ फुलकोपीको काटेर यस्तो लामो लामो पारेर चाहिँ फुल पातलो पारेर यसरी काटेर सबै रेडी गरेर राखिसकेको छु। यो म यसलाई सबै रेडी गरेर यसरी राखिसकेको छु। अब म यसलाई पानीमा उमाल्न जाँदैछु। यहाँ पानी चाहिँ उम्लिसकेको छ। यो मैले पानीमा हल्का बफ्याउँदैछु। मैले थोरै कोपी लिएको छु, हजुरहरूले चाहिँ आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ थोरै नै लिएको छु। हजुरहरूको परिवारको सङ्ख्या अथवा कति खान सक्नुहुन्छ त्यति नै मात्रै युज गर्नुहोला। अब मैले त्यसमा अलिकति नुन लगाइदिएको छु। अलिकति बफ्याउने मात्रै हो, यो धेरै पाक्नु चाहिँ हुँदैन, थोरै नरम नरम भएर चाहिँ हुनुपर्छ। यसलाई मैले 3-4 मिनट जति एकछिन छोपिदिएको छु। एकछिन बफिन दिँदैछु म यसलाई। मैले कोपी बफाइसकेको छु। अब त्यसका लागि मैले मसला यहाँ रेडी गर्दैछु। धनियाँका पत्ता, खुर्सानी, हजुरले रातो खुर्सानी पनि प्रयोग गर्न सक्नुहुन्छ, मैले चाहिँ हरियो गरेँ। लसुन र सानो टुक्रो अदुवा, यसलाई चाहिँ म मजाले पिस्दैछु। मलाई चाहिँ यो मिक्सरमा भन्दा सिलौटामै पिस्न मजा लाग्छ, त्यही भएर म सिलौटामै पिस्दैछु। थोरै छ, त्यही भएर मिक्सरमा भन्दा सिलौटामै सजिलो छ। ल, यो चाहिँ हल्का बफिसकेको छ। यहाँभन्दा धेरै चाहिँ यसलाई बफ्याउनु हुँदैन, भरे काँचै नहोस् भनेर, अलिक नरम होस् भनेर चाहिँ बफ्याएको। यसलाई धेरै चाहिँ बफ्याउनु हुँदैन, हल्का मात्रै बफ्याउने। यसलाई पानीबाट म हल्का निकाल्दैछु। मैले चाहिँ थोरै थोरै नै बनाएको छु है साथीहरू, हजुरहरूलाई चाहिँ आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। एकछिन यसलाई पानीमा निकाल्दैछु म। अब यहाँ चाहिँ म बेसनलाई चाहिँ राम्ररी छानेर चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। अब म चाहिँ यो अघि पिसेको लसुन, अदुवा, खुर्सानी र धनियाँको पेस्ट लगाउँदैछु। नुन चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। जिरा पाउडर मैले थोरै लगाएँ, तितो हुन्छ फेरि, त्यही भएर। धनियाँ पाउडर थोरै मैले ज्वानोको पाउडर पनि लगाइदिएँ। अब मैले त्यस पछाडि अलिकति बिरेनुन पनि राखेँ। एकदम घरको अर्ग्यानिक स्वादिष्ट पकौडा चाहिँ बनाउन गइरहेको छु। मसलाहरू पनि स्वास्थ्यवर्धक सबै युज गरेको छु। अब यसमा पानी लगाउँदै घोल्ने, मिक्स गर्ने। लेदो चाहिँ साह्रै बाक्लो पनि पार्नु हुँदैन र साह्रै पातलो पनि पार्नु हुँदैन, ठिक्कको लेदो बनाउने। यो चाहिँ बेसनको पिठो हो, शुद्ध, केही नमिसाइकन। अझै अलिकति चाहिँ बनाउँछ, यत्तिकै ठिक्क बनाउने, यत्तिकै लेदो बनाएर ठिक्कको लेदो मैले बनाइसकेको छु। अब म तेल तताउनतिर लाग्दैछु, कराई बसाउँदैछु। यहाँ तेल चाहिँ तात्दैछ, तेल बसाइसकेको छु मैले। अब यहाँ म कोपीको दानालाई चानालाई चाहिँ पेस्टमा चाहिँ चोप्दैछु। मजाले नभाँचिकन बिस्तारो तरिकाले चाहिँ चोप्ने, भित्रसम्म लाग्ने गरी। साह्रै जोगाएर गर्नुपर्छ, नभए टुक्रा टुक्रा भएर भाँचिन्छ र सेप राम्रो देखिँदैन। त्यही भएर मैले यसलाई बिस्तारै मसलामा मोल्दैछु। धनियाँको टेस्ट साह्रै स्वादिलो हुन्छ। धनियाँ लगाएको छु, सेन्ट मजाले मगमग भएर आइरहेको छ पकौडामा। अब यहाँ तेल तातिसकेको छ, म यसलाई बिस्तारै लगाउँदैछु। यो पकौडाको लागि चाहिँ आगो सानो पार्नुपर्छ। मैले तेल पनि थोरै नै राखेँ, थोरै पकौडा थियो र हजुरहरूले पकौडा अनुसार तेल पनि धेरै राख्न सक्नुहुन्छ। मैले चाहिँ सानो पारेँ आगो। पकौडा रातो रातो भइसकेको छ। अर्कोपट्टि मैले बिस्तारै यसलाई पल्टाइदिएँ। साह्रै डढ्नु पनि भएन, काँचो पनि गर्नु भएन। यसलाई मैले फर्काइदिइसकेको छु। ल, यो पकौडा चाहिँ रातो रातो भएर मजाले पाकिसकेको छ। अघि मैले बफ्काएको थिएँ हल्का, अब यो चाहिँ पाकिसकेको छ। एक घान पाकिसकेको छ। अब फेरि अर्को घान लगाउँदैछु। एकपल्टको मैले निकालिसकेँ, अब अर्कोपल्टको पनि मैले लगाइसकेको छु। यो पाक्दैछ। हजुरहरूलाई खान मन लाग्छ भने हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। सबै साथीहरूलाई, कसैलाई आउँछ कसैलाई आउँदैन, कस्तो तरिकाले बनाउनुहुन्छ साथीहरू, म चाहिँ यो तरिकाले बनाउँछु पकौडा। ल साथीहरू, कोपीको तातो तातो गरम गरम पकौडा चाहिँ रेडी भइसकेको छ। काउली फ्लावर रोस्ट अथवा पकौडा रेडी भइसकेको छ। हजुरहरूले पनि जाडोको मौसममा कोपीको सिजनमा यो रोस्ट चाहिँ बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई पुरा भिडियो हेरिदिनु भएकोमा, अनुजा आइडियालाई माया गरेर पुरा भिडियो हेरिदिनु भएकोमा र मेरा प्यारा प्यारा युट्युबका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि माया र सपोर्टको लागि म आभारी छु र यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै हजुरहरूको सामुबाट आज चाहिँ यो भिडियो रेसिपी यति नै सक्दैछु। हवस् त, नमस्कार।